गाउँको चाहिँ यस्तो छ है नजर, मौसमको चाहिँ यस तरिका से बनाउमा मौसम यस्तो छ हो। ए ओके, नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लगमा। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि यो भिडियो विशेष गरेर हाम्रो थम्बनेल अनि कन्टेन्टलाई हेरेर तपाईँहरूले देखिसक्नु भएको छ। अनि अब यस्तो दिनमा मौसममा हामीले मटन बनाउँदैछौँ। सो यो भिडियो रहनेछ। अनि हल्का आज यसको बनाएको अनि रेसिपिसहरू अलिकति साइड देखाउँछु। ल, I hope तपाईँले इन्जोय गर्नुहुन्छ, त्यो हेरेर इन्जोय गर्नुहुन्छ होला। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला है त। ल भयो यो है, रेडी
उयो पठाइदिएको क्या हो?
पट्याङडी
ए जुम्रा परेको छैन?
तपाईँ लान्छ मासु लान्छ?
आयो।
आधी किलो ए खानु
मासु लान्छ? खाँदैन तपाईँहरूले?
खान्छ नि, मिल्दैन जाने।
ए तपाईँ खालि होला, तपाईँ खालि होला।
ऊ रक्सीमा थाकिरहेको लौले पनि जान्छ डल्लै।
यहीँ खानु आउनु, भात खाइकन आउनु अहिले। खाना खाइँदैन अहिले, आउनु नि अन्त सुटुक्कै आउनु।
डल्लै नि खाना
रासिन त फेरि एउटा ठाउँमा राखेको।
गाडी लगिहाल्छ नि, रक्सीको गाडी लगिहाल्छ।
खाना खानु आउनु
ठोक्कै राख्छ दिन्छ हो, 80 रुपियाँ भाडा त्यति
हो र?
को कसले काटेको किन
रासिन पठाउनु अन्त खाना खानु।
हजुर।
60 सामान त ठिकै छ नि है, 80 रुपियाँ
दुईवटा 15 त आउँछ होला, 14-15 त है।
ए है
हजुर आउनुपर्ने है, 12।
ए त्यो अरूलाई भनेन होला।
लाइभ हो क्या हो?
छैन होइन होइन, लाइभ होइन,
लाइभमा हो कि? ए
भनेनौ।
यस्तो केही ठिक हुन्छ नि त्यतिको त हो। अर्को रेडी छ, अर्को पनि जान आँटेको छ। कहाँ लेखेको छ नि त, लेखाएको
उहाँ हाम्रो नि तल
भयो यो।
अब यहाँ आएको नै
ए अलिकता कतिको मासु?
त्यतिकोमै हो, त्यतिकोमै हो नि।
अलिक ल भानिस गयो, ल
हुन्छ हुन्छ,
पक्रिदिनु हौ।
मासु राख्ने पठाइदिएको। खोइ काटिहाल पानी।
दिइहाल्यो।
यो त राम्रै ढकनी, ढकनी यता निकालिदियो ढकनी।
भुत्लै भुत्ला भयो त सक्छ।
यतिको त जान्छ
500 रुपियाँ किलो भनेको छ होला, आधा किलो दियो अरे।
600 कसले
बिस्काएको हो।
बिस्काएको हो?
आधा किलो।
छ त्यो प्लास्टिकको डोरी पक्रिदिएर, प्लास्टिक डोरी।
लु बनाउँछ है, बिस्तारै छोड्नु है।
हर्दी नदलेको
यो पनि त पारा
औ के अरे, हर्दी नदलेको।
बनाएको है।
मार्केटले त मलाई केही गर्न
लु
त्यो यतापट्टि
गर फेरि फेरि गर त।
त्यो जस्तो क्या
कति किलो अन्दाज गर्यो?
त्यो के अरे उयो छ नि युट्युबर।
कतिसम्म खानु सक्छ खायो भने, मासु खालि खायो भने?
ओ आउनु पक्रिनु।
म यो एउटा यति चाहिँ खान सक्छु, यति फिला चाहिँ खाइदिन्छु,
फिला
राहुलले सक्छ फोर्नु जाँदैछौ?
जाँदैछु दिनुहोस् न।
लिने पक्रिँदै
र पनि अब अङ्कलले हुन्छ गरेको छु नि काट्नु।
अनि अरू बेला गरेको छौ? फोर्ने पनि गरेको छौ कि काट्ने खालि? त्यो बिगार्दैन होला नि भनेको मैले त्यही भनेको।
कस्तो म त
बिगार्दैनौ, काट्छ तिमी, प्रोफेसनल प्रोफेसनल भएको त अन्त।
काट्छु नि, काट्छु। अङ्कलले काटिदिनुहुन्छ।
कालो पनि गयो। काट्दैछ। पानी ब्लक भएको हो त्यो, यही पानी ठिक्कै आज पानी पनि बन्द गरेको हो। ल सो इस तरह से बनता है हमारे यहाँ गांव में मटन।
पुग्यो, पानी ल्याइदिनु।
यो त अपरेसन गर्नु त भुँडी खाल्छ त हौ।
त्यही त म्यानेज गर।
आमा उयो बलियो रहेछ है, दामी पसन्द रहेछ।
दामी पोसाउने रहेछ अरे
छ।
लु त्यहाँदेखि त गर्नु सक्छ होला राहुलले।
यार बस्यो
हजुर
छोड्नु आउनु यता, म पानी
रहेछ न, बस निकाल्यो
यसो निकालिदिँदैछ एकछिन न, जागिर रहेछ भाँडा उयो गयो,
भाँडा ल्याउनु त भाँडा होइन, भाँडा ल्याउनु पर्छ।
उयो हुँदैन, उयो बस्यो उयो त
ए बोलिदिनु नि अघिको पानी
यहीँ राख्नु न हुन्छ।
के को
है।
उचाल्नु त लु, 5 किलोदेखि ज्यादा छ।
5 किलो त छ होला भाइ, छ 5 किलो।
त्यो उयो पनि छ त्यहाँभित्र अन्त
कलेजहरू 5 किलो नि छ यो।
कलेजहरू चाहिँ कहाँ छ?
भित्रै छ।
ल कलेज हाल्ने भाँडा त्यहीँ, कलेज हाल्ने भाँडा ल्याइदिएन देऊ त, माथि थाल डेक्ची ल्याइदियो एउटा कलेज हाल्ने।
यसमा अलिक उयो
मसला हाल्दैन, मसला त्यो साइडमा राख्दा पनि
अँ हाल्छ नि।
देऊ न ऊ त्यो भुसको भुस पोलिदिनु खान नि त त्यहीँ छ सिल्भरको बोल
छुरी त्यहाँ लानुभयो क्या हो तपाईँले?
यो मजा छ नि त खानु त भाइ।
छुरी कहाँ लग्यो? सानो छुरी दिनु मलाई।
यहाँ छ
ल नि त आसँग एकछिन त्यो
ल
उयो गर्दैछ न अब फेरि फुट्छ हेर्नु ल।
तान न त्यो तिमीले।
यस्तो पेन्सिलको डट पेनको उयो ल्याएको रहेछ कि
अँ त्यो त मेन हो नि त, त्यो त मेन हो नि त।
पिकनिकतिर चाहिँ दामी हुन्छ।
खुट्टा होइन, खुट्टा
फ्यामिलीले टक्कै पक्रिनु पऱ्यो।
खुट्टादेखि लाग्यो खुट्टै र यसको पनि सुप दामी हुन्छ नि।
खुट्टा त
के न अझै पसेको छैन त्यो?
भनेको थिएन, के गर्नु
के हुन्छ?
ऋषि कपुर, ऋषि कपुर छैन, ऋषि कपुर छैन।
अझै अलिक अझै पुग्नु
त्यो त
तानौँ तानौँ, छुरीले उयो गर्छ है, लाग्छ है।
यस्तोको त फेरि हड्डी दामी काटिन्छ बुढी, छुरी भन्दा पनि लाग्नुहुन्छ
हो त हो त, मुटु है काट्नु नि हो छुरीले,
मुटु होइन। छुरी लाउनु भने ज्यादा मासु भाँच्छ।
बिग्रिन्छ। स्कुटी ल्याइकन आएको छ?
बाइक एकछिन
ए हो ल
हेप्पडे रहेछ नि त।
बस
अब हेर्नुहोस् त ल,
छ नि भाइ 5 किलो।
पक्रिँदै दाइ यस्तो गर्नु, अङ्कलले काटिदिनु पिसलाई यसलाई ल, यस्तो ल।
त्यस्तो हो
हजुर यस्तै हो।
के गर्नु? ल्याउनु पानी
ए छुरी
भन्दैन। उयो त चाहिँ
हुनु
किन ल्याउनु?
थम्बनेल बनाउनुको लागि
गर्दैन
गर्दनमा होला है।
हाल्नु पानी बर्तनमा
गर्नु
पुऱ्याउँदा तिमीहरूको पानी लिनु फेरि
अप्ठ्यारो भयो पक्रिदिनु
अप्ठ्यारो
हातले तान्दा अब जान्छ
अच्छा हौ,
ल्या भित्तिन्छ है मासु। उयो ल्याइहाल्नु, उयो ठुलो हतियारले यसो गर्नु कि
उल्टा हो नि त फेरि।
कस्तो गरिदिनु अन्त, मलाई डर लाग्छ।
होइन एकछिन हौ, ढाडो दुख्यो।
उयो बनाउँदा
ल आउनुहोस् तपाईँ त्यसो।
अलिक
थेट आगोको पेन त।
थाप्नु, यहीँ थाप्नु न।
यसो बोल्दैन न
ए meat, this is leg piece.
photo खिच न यता, बोल्दै गरेन बोल्दै
Leg पिसमा त भूत लाग्छ त।
अहिले बनिरहेको
भयो पानी चाहिन्छ अराउ त्यता
एकछिन पर्दैन, जाँदा लाग्यो पर्दैन।
बरु एउटा पिराइदिनु न,
मार्दै भनेपछि टिनको पानी
पिरा पिरा कहाँबाट ल्याउनु हौ?
हजुर होइन, चाहिन्छ नि पानी त।
पिरा उहाँ तल कटेरोबाट
दिनु त पिरा
यो माथितिर त हौ, त्यसले पनि हुन्छ होला।
त्यो हाम्रो माथिको पनि ल्याइदेऊ न उयो
त्यो त हुँदैन, त्यो त पल्टेको पल्टाइ पल्टिन्छ।
उता त उता राख्नु नि, होइन त्यसकै उयो लाग्छ।
के हो
ल
यो यहाँ हाम्रो आगोले राखेको छ।
ग्लासमा
ठेला चाहिँ है एउटा है एउटा ठेला चाहिँ खानु भाइ।
अँ
सकिन्छ एउटा किलो। कसो पानी त्यो
तातो
तर एकछिन यहाँ मुनि मुनि भइसकेको रहेछ नि त यहाँ।
भयो, ल्याइदिउँ
हजुर ल्याइदिनुहोस् ल्याइदिनुहोस्।
पैसा कहाँ कहाँ भन न।
वरिपरि
यस्तो हुनु पऱ्यो नि पानी चाहिँ।
आम्मा बोल्दा बोल्दा होला न।
गर्दैछ के बोल्नु म त जान्दिनँ। अब यहाँ काट्दैछ
मटन लभर्सहरूको लागि चाहिँ आज यो मटन लभर्सहरूको
के को लागि?
मटन बिरयानी।
अब कति पनि त हुँदैन है यो त।
ओ बरी के पाउँछ अर्को
सोनिया भाउजू
यहाँ यस्तोले हुन्छ है, यस्तोले
गयो ऊ
छ।
यस्तोले हुन्छ देखाउँछ यता।
ल्याइदिनु अरे भनेर सोध्दैछ।
ग्लासले, ग्लासले, स्टिलको ग्लासले,
सोध्छ पो अरे माथि सुलक्षणा।
अँ
स्टिलको ग्लासले चाहिँ दामी हुँदो रहेछ नि त।
भुल्यो।
दामी
जसरी यस्तोहरू मिसाइदिन्छ आगो खुट्टाहरू पनि सबैलाई,
खुट्टा कहाँ बिर्सिन्छ,
उयोहरू चाहिँ सबै हालिदिन्छ है।
त्यो ल्याउनु त उयो बोल।
खुट्टा त घरमा अचार बनाइहाल्छ।
अचार खाइहाल्ने भयो।
ए खुट्टा पनि अन्त यो खाले भएको
कुन चाहिँ ठाउँमा बस्यो भाइ? दिल्ली
बस्नु
ड्युटी चाहिँ
मेरो
के ड्युटी चाहिँ?
बारमा
ए हो र,
बार भन्ने होटेलमा रेस्टुरेन्ट।
क्लब
बस्नु जानु गयो भने थियो मेट्रो
बाइक बाइक
अर्को थियो नि नयाँ
छैन छ के ब्लेड।
त्यो बिलेटले गरिहाल्नु उमाङ चिचिरो त्यो भिडियो अहिले
है अब काटकुट अब पकाउने अलिकति सिस्टम, बाँकी चाहिँ अब लेखाएको लाँदैछ है त।
मासुमा त इन्ट्रेस्ट पनि छैन दुई पिस खानु पाइन्छ जस्तो ल भन्।
सो त्यो
ब्लेडले नै
त्यही हो।
ब्लेड छैन हौ, निकाल्दिनँ है ब्लेड, बाबालाई माग्नु न ब्लेड माथि।
निकालिदिएको नि चारवटा के भन्छ नयाँ नयाँ।
अरू छैन र
यसले गर्नु न, त्यसले हेर्नु।
कत्रो त काटेको
किन खोजिरहने काट्नु सानो सानो।
जान हौ त एकछिन हौ।
हो त,
अब यो चाहिँ 12 बजी लन्चमा जान्छ हो, यसो लन्चमा जान्छ। अब यो रेडी हुँदैछ, लेखाकोहरू जति हो। अब
यो चाहिँ
मौसम छ कुछ यस्तो खालके हो।
सन्दीप जाँदैन अरे कालिम्पोङ?
ए मेरो कति पो भयो?
उही त हो भोलिन्टियरहरू कालिम्पोङमा
कहाँको ए नाम नम्बर त छैन। प्रदूषण पनि जान्छु।
जानुपर्छ, मजाले मिरिकबाट नै गइन्छ।
नानाको पनि पसिरहेको है, नानाको पनि पसिरहेको है।
के अरे
दिँदैछ बाबाले ल आसेन।
नाना त छैन।
तपाईँ अलिक माथिको सँग भएको कि तल तलको अघि त्यति भयो है।
त तिम्रो हेर नि त्यो त तिमीले जति भनेको मैले त्यति लेखिदिएको छु त्यहाँ।
सफाइ हो सफाइ, मैले तताएको नि त अघि एक क्लासमा हालेको। नुनको चाहिँ फिक्का खाइदिउँ
उयो पानी उम्लियो त्यो हेर त।
ए जा मम्मी आसेन नि।
भयो, प्रायः सक्यो त। अब लिन त यसले गर्नुले एउटा तपाईँले त्यो चाहिँ कसलाई अरे?
पदम,
अलिक हाल्दो रहेछ नि त मामाले त।
यो चाहिँ अब अब यो अब उयो हुन्छ,
यो चाहिँ पदम अङ्कललाई
ओए ओए
सानै हुन्छ हो, सानै हो। अब सानो चाहिँ अब गनाउँदैन, ठुलो भन्दा फेरि गनाउँछ नि।
ए कति किलो पो लगाइदिएको
यो त भर्खरको भर्खरको हो। कसले खान्छ अरे आसिङ?
हो त,
पदम
साँच्ची नै हो?
पदम
ए हो र,
गोरुको त यस्तो खालि खाने अरे।
तर यस्तो खान्छ नि त कतिजनाले त है। ठिकै हो,
भयङ्कर पोसिलो अरे नि त। तर त्यो त
लगिदिन्छ आज।
ल लानुपर्छ नि, ल पदम बिर्सिन्छ फेरि।
ल ठिकै छ, नउमाल हौ, त्यत्तिकै राखिराख न फ्रिजमा।
यो कहाँ उमाल्ने हो यो कटिङलेहरू?
उमाल्नु पर्दैन भाउजू, खसीको मासु त जति
मासु त्यही त हो, यो
खसीको मासु
बनाउँदैन कोही,
कहाँ उमाल्छ हौ, जहाँ मिठो हुँदैन उमाल्यो भनेको,
उमाल्यो भने सबै
कराईमा पाक्छ यो
खसीले सब
कलिलै हो नि त यो। जो त्यत्तिकै राखिराख फ्रिजमा,
केही गर्नु, बरु हर्दीमा अलिक यसो यसो गरेर राखिदिन्छु, त्यो झन् राम्रो।
केही गर्नु पर्दैन यो,
मेरिनेट।
फ्रिजमा हालिराख न।
म्यारिनेट गरेर भोलि पकाउनु हुन्छ भने सट्टै भोलि हो।
पकाउनेको तरिका हो हुनु त कि अब आफ्नो आफ्नो इच्छा हुन्छ, तर अब यो उमालेर खाने भने छाला फेरि मजा आउँदैन नि खानु टेस्ट है।
हजुर
थालाई त हो अगाडिको दाँतले टोक्नु है, कुटुक कुटुक अगाडिको दाँतले है भाइ।
छलाई कुटुक हुने क्या। ब्लेड पो कता गयो थाहा छैन लाग्यो मलाई।
यहाँ ल्याइदिएँ त भाइ एउटा ब्लेड, अहिले झन् त ल्याइदिएँ त हो।
अहिले नि
होइन भाउजू।
सुशीला आन्टी पनि तास खेल्नुको हतारले पो त हत्ता
होइन ऊ र के पो
आइज भन्दा भरे
उसो छ
मासु उयो काटिँदैछ कि त्यो चाहिँ अब तिमीले लानुपर्छ ल,
एकछिन कहिले तेरो लक्ष्मण जाँदैन।
माम तिन चार काटिदेऊ।
उयो गर्यो रक्सी
काट्नु लु यो।
अहिले बनाउँछ भन्दै थियो त।
यहाँ यस्तो छ हो, पानी उम्लेछ है यहाँ, सानो पार्दिने यो। यहाँ चाहिँ यस्तो छ ए हो,
ब्लेड यो आइहाल्छ।
यहाँ चाहिँ यस्तो छ हाम्रो साथीहरू, यस्तो छ साथीहरू कमानमा यस्तो हुन्छ।
त्यो त उयो हो नि, पठेग्रा हो त्यो।
ए मलाई दिएन आधी किलो म लगेर दिइहाल्छु 12 बजीको लागि। किन लाउ है म अस्ति त्यो के उसले कसले छुटेको नि त बोसो लगाइदिएछ कि
सिला सिला सब मिलाके लाएंगे। यसको त बोसो कहाँ छ?
उहाँ माथि म सब कुकुर लगाइदिएँ अन्त हड्डीहरू लगाएछ, हड्डीहरू लगाइदिएछ नि आमामा करङ यस्तो
उसले लग्यो के
करङ लगा करङ
करङ क्या
के अरे
करङ
करङ पनि मिलाएर हाल्नु न, अहिले फेरि लास्टमा अहिले करङ हड्डी खालि हुन्छ फेरि।
के हो करङ यहाँ देखेन
यो
दुई बस्नु रे हो।
आउनु न,
नगर्न हौ त्यसो भिडियो त नगर।
केले यो सिलगढीबाट लिएन आँपहरू?
ए
आँपहरू लिएन सिलगढीबाट?
ला कालो उयो छ लिनु कहाँ झऱ्यो यहाँ कालो चिज
आँप हौ
के त बाटोमा जा।
जहाँ पोलिथिन खोइ हौ।
अब माथि गएर घरमा टुक्राउनु लाग्छ भयो नि।
नभन्नुहोस् है कसैलाई ल।
बुबु लिएन के सिलगढीबाट आँपहरू?
यो पट्टिको त्यो त बोका रहेछ है,
अब सक् नानी
काम छैन एउटा त।
बोके दुइटा
तिमीहरू पड्काइदिउँ होला पहिला।
कहाँ हो?
खै
लिनु त यसले गर्नु, यसले
खोताडी
नानी एक किलो पुग्छ ले एक किलो नानी।
अनि चाहिन्छ भनेर
ग्यास खोल्नु न, ग्यास
रामु आस्याङको कि किसी आस्याङको?
चिया पनि खाइहाल्छ नि यार। त्यसमा मान्छे त्यो
मेरो एक एकवटा गयो भने पनि सक्दिनँ नपाएको।
राख्दैन न अब तपाईँले नै लगिदिन्छ अरे। यहाँ राखिरहेको रहेछ नि त यो दुइटा चाहिँ हो।
ओ फुपू
आउनुहोस् अरे, जानुहोस् अरे। के हाल्नु
ए हो
लानु लानु लानु
बानी मिस्टेकहरू भयो
किन अहिले म पचाउनु नानी।
ल राखिदिइसकेछ।
दिनु यहाँ हाल्नु न, यहाँ खानु नि।
ल ल अब त्यहाँदेखि आन्द्रा होला धुवाइ हो।
त्यस्तो भए त एउटा बसिँदैन रहेछ त रक्सी त है।
अब आधी किलो
बस्दैन त्यो काटेको हुन्छ
हजुर
250 नै दिनु पऱ्यो त है।
सुँगुर मात्रै बस्छ हो।
मात्रै
कसलाई लगेको फुपू अन्त यत्रो?
प्रजल होला उनीहरू सिलगढी गएको छ।
भर्को नि खुसी के हो?
भाउजूलाई देखाउनु गएको? भाउजूको लागि गएको?
अन्त आज उनीहरूको उयो रिपोर्ट आउँछ अरे हो,
लु केमा त्यसमा हालेर होइन लिनु
सिटी स्क्यान रिपोर्ट। अन्त अब उनीहरूलाई पकाएर राखिदिनु पऱ्यो नि। अन्त यहाँ ठिक्क पारेर राखिदिनु पऱ्यो नि भाइलाई हो।
हुन्छ त अन्त के काममा जाँदैन
एकैचोटि कति र त
1 किलो है।
पाक्नु हुँदैछ है तपाईँले त्यो हालिदिनु भयो खाने बनाउनु भयो। ए लिनुहोस्
अचानकले त म
ए मुटुमा हालिदिनुहोस् न हुन्छ।
ल ल
ल हिजो कति छ खै आगो ल्याउनु त यहाँ खै
खुल्लायो। ए तल दिदीलाई पनि दिइहाल्यो यो
यो त फ्याँक्छ होइन,
बुढी त्यही त हो, 5 5 6 यो पनि त्यति नै छ रहेछ भाइ, अघिकै जति नै।
दिदी दिदी छैन खै त।
हाल्न मासु मित्रपट्टि टुक्राहरू
10 किलो चाहिँ 10-11 किलो चाहिँ हुन्छ।
तौलिदिएर मासु मित्र त हाल्नु न त्यहाँ, कहिले त गल फोक्छ र त्यो खालि त है। ल अब मेरो श्रीमतीले चाहिँ बनाइदिँदैछ, उसले ज्यादा इन्ट्रेस्ट त दिँदैन है बुढी, यहाँ बनाइदिनु अरे नि त उनीहरूलाई काट्नेलाई चाहिँ हो। अन्त
होइन म त पकाइदिउँ भन्दै थिएँ।
त्यही त तिमीले त पकाउनु पर्छ त अन्त।
अनि त्यो त रेडी भयो मासु भनेको।
होइन, पुग्छ। भ्लग हेर्दै गर्दो रहेछ उसले हो। यहाँ पाक्छ मासु चाहिँ। तपाईँलाई रेसिपी पनि हल्का बनाएको देखाउँछु है त अहिले। ल
यो पनि पकाएको कि आन्द्रामा
आन्द्रा टाउको पनि त बनाएर दिनुहोस् होला अन्त। टाउको तपाईँले खाँदैन अरे?
यहाँ खान्छ के म चाहिँ
चाकल अहिले खानु हुँदैन होला नि त। दबाई खाँदैछ के के हो?
तास खेल्नु जानु ढिलो हुन्छ अरे हौ।
ए ओइ कालो छ त।
सुनेन हतार छ। मासु
अँ
यसरी हुनु भरि।
कुखुरा कति भाइ?
जम्मा टाकटुक गरेर कति किलो जस्तो भयो भाइ?
तपाईँको 10.5। अब खुट्टा टाउकोहरू सबै आफ्नो 10.5 नै भयो भनौँ न।
खालि त्यति खालि गयो। हामीले 13को गरेको एस्टिमेट छैन नि हौ।
तर आन्द्राहरू छ, अब पुरै खुट्टा डल्लै छ, टाउको दुइटा धेरै छ।
हो छैन नि हौ, एस्टिमेट गरेको है सक्यो नि हौ। हो आहा
250 रुपियाँ किलो भन्दैछ।
कराई सबै त हो नि।
250 भन्दैछ।
13-14 किलोको एस्टिमेट गरेको त
149, कमले बढाएको 1 रुपियाँ। गाडी भाडा कति हो?
त्यो कम्ती भएन।
कति भने हौ, अलिक सानो
एनिवेज केही छैन,
सानो मगाएको छ अलिक
पुग्यो हो। यो बुढीले बनाइदिँदैछ। अब सुरु भयो है। प्याज पहिला हालेर टमाटर मटन मसला के गर्नु हाल्नु लिनु के होस्, दोकानबाट ल्याऊँ,
कहाँबाट ल्याउनु हुन्छ हौ, यहाँ जिरा पो छैन बरु जिरा।
जिरा पाउडर मात्रै झिक्दिउँ। ए तेलमा के के हाल्नुभयो? के के हाल्नुभयो?
तेलमा उयो प्याज र उयो मात्रै हाल्छु।
मेरो वाइफले बनाएको चाहिँ एकदम टेस्टी लाग्छ नि त मलाई चाहिँ। मिटहरू चाहिँ हो, सबै कुरा मिठै बनाउँछ कि मिट त झन् अझै खास बनाउनुहुन्छ मेरो बुढीले।
र
यस अन्त उसले अब भन्ने गर्छ उहाँले कि फास्ट फुड चाहिँ मैले बनाइदिन्छ अरे उसको लागि भनेर। के कसो भनिदिइहाल।
मिठो।
थुक्पा चाउमिन फ्राइड राइसहरू चाहिँ उसलाई बनाइदिन्छ नि कि, तर घरमा खाने है, हल्का रेस्टुरेन्टमा खाने जस्तो होइन। ओके सो अब कति मिनट जस्तो पाएर लाग्छ?
अब यो हेरेर हुन्छ कलिलो छ
कलिलै छ मासु त।
यो पकाउँछ। अलिक पानी हालिदिनु न हौ यसमा।
यो पानी हाल्दा भइहाल्छ त अन्त। गेटिङ रेडी रेडी त चाहिँ साथी हो। अब भातसित खाइन्छ हो। रेडी। प्रभुलाई धन्यवाद होस्। खान्छ मजाले।
Few moments later.
पछि कि भात
पस्क
ए हामीले यो अघिको बाख्रा यो खसीको दुइटै मासु यहीँ एकदम स्वादिष्ट बनाउनु भएको छ
तल उयो छोक्रा पार्यो झोल हाल्नु भने नि त म त आइरहेको थिएँ नि।
दिदीको मासु फर्किरहेको छ दिदीले।
हाम्रो भाउजूले।
दामी भएछ।
दामी भाउजूले दामी बनाउनु भयो।
ल
भाउजूलाई भन्छ।
अब हामी खान्छ न पस्क। खाना खायौँ है साथी हो। ल मेरो साथीले बाहिर खाँदैछ, हामी पनि खायौँ है यसरी नै भिलेजमा खाउँला न, सिधा होला यहाँ।
सिधै आइहाल्यो कि बेलामा हालिदिनु।
सो भिलेज में ऐसे ही बनता है। आजको भिडियो यही अन्त गर्छौँ त। ल खान्छौँ, खाएर तपाईँले पनि यसरी नै ट्राई गर्न सक्नुहुन्छ। अनि भिलेज में ऐसा ही बनता है, सही रहा। खाएर अब यो चाहिँ डल्ले खुर्सानी यो चाहिँ खाएर राखिराखेको थिएँ। खाएर अब प्रभु धन्यवाद तपाईँलाई जुटाइदिनु भएको लागि। यीशु प्रभुको नाम। जो है ना ये स्किन है, स्किन स्किन छाला।
प्रभु धन्यवाद। खाए ल।
ल है साथी हो, खाइसक्यौँ। अब यसरी नै फेरि अब म त बनाउने हो टाउको हो। यो चाहिँ अब बनाएर सायद यसको चाहिँ भिडियो हालिदिउँ न, तर यो बनाउनु चाहिँ पऱ्यो। सो आजको भिडियोलाई यतिमै बन्द गर्ने हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। यदि फर्स्ट टाइम च्यानलमा हुनुहुन्छ लाइक एन्ड कमेन्ट गरिदिनुहोस् होला है त ल, अनि सब्सक्राइब गरिदिनुहोस् होला। यो ऐसा ही होता है नेपाली भिलेज ब्लग, गाउँ में ऐसे ही बनता है। तो इस तरह से हम आपसे इजाज़त मांगते हुए हमें इजाज़त दीजिएगा। फिर मिलते हैं नेक्स्ट ब्लॉग में। तब तक के लिए God bless you, stay blessed and strength, happy and healthy. Bye.